नमस्कार, पिपल अनलाइन टिभीमा कार्यक्रम जनताको आवाज हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। म निरक कुमार शाही। नेपालमा व्यवसाय गरेर कर तिर्ने व्यक्तिलाई राज्यले कस्तो किसिमको व्यवहार गर्दछ, तपाई हामीले व्यवसाय गरिराख्ने व्यक्तिहरूले भोगिराख्नु भएको छ होला। तर बाह्य मुलुकहरूमा व्यवसाय गर्ने व्यक्तिलाई कतिको सम्मान गरिन्छ र कस्ता किसिमका नियम कानुन बनाएर उनीहरूलाई व्यवसाय गर्ने वातावरण सिर्जना गरिन्छ भन्ने कुराको आज हामीले रिपोर्टिङ गरेका छौँ। सबैभन्दा पहिला यो रिपोर्टिङ हेर्नुहोस्। बेलायतको प्रतिष्ठित र लोकप्रिय ल्यान्ड रोभर मोटर कम्पनीको स्वामित्व यति बेला भारतीय टाटा कम्पनीसँग रहेको छ। जब टाटा मोटर्स कम्पनीको मालिक बेलायत पुग्छन्, उनलाई त्यहाँको सरकार र समृद्ध अधिकारीहरूले विशेष सम्मान दिने गर्दछन्। यसो हुनुमा त्यहाँ रहेको ल्यान्ड रोभर गाडी उत्पादन गर्ने कारखानामा बेलायतबाट बाहिर नलगुन् र त्यसमा कार्यरत एकाध सयको हाराहारीमा रहेका बेलायती नागरिकको रोजगार नखोसियोस् भन्ने नै हो। रतन टाटाले बेलायतमा पाउने गरेको विशेष सम्मान बेलायतको यो स्वार्थले प्रमुख भूमिका खेलेको विश्लेषण गरिन्छ। बेलायत मात्र नभई पश्चिमी मुलुकहरूले पनि वैदेशिक लगानी र उद्यमीहरूलाई दिने सम्मान र प्राथमिकता विशेष छ, जसको कारण त्यहाँको अर्थतन्त्र र रोजगारीमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहने गरेको छ। यता नेपालले पनि वैदेशिक लगानी भित्र्याउने र निजी क्षेत्रसँगको सहकार्यमा रोजगारी सिर्जना गर्ने सरकारको हरेक वार्षिक नीति तथा कार्यक्रममा र बजेटमा सुनिने गर्छ। तर विदेशी लगानी भित्र्याउने र रोजगारी सिर्जना गर्ने कार्य त्यति सहज कुरा होइन। त्यसका लागि सरकारको नीति र व्यवहार कस्तो हुनुपर्छ भन्ने कुराको दृष्टान्त बेलायतको यो प्रसङ्ग पनि एउटा उदाहरण हुन सक्छ। अब यस विषयमा नेपालको प्रसङ्ग हेरौँ। यति बेला ललिता निवास जग्गा प्रकरणमा प्रहरी हिरासतमा रहेका भाटभटेनी सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरुङको रोदनले नेपालको निजी क्षेत्र तरङ्गित बनिरहेको छ। राज्य लागेपछि केही नलाग्दो रहेछ भन्ने उनको अत्यास लाग्दो भनाइले नेपालमा उद्यमी व्यवसाय र लगानीको सुरक्षामा गम्भीर प्रश्न उब्जिएको उद्यमी व्यवसायहरू बताइरहेका छन्। यस विषयमा नेपालको निजी क्षेत्रबाट अपेक्षित रूपमा मलिन स्वर सुनिएको आभास भइरहेको बेला हिरासतबाट बाहिरिएको उनको पछिल्लो अभिव्यक्ति सहितको समाचार धेरै व्यवसायीले सेयर गरेर विभिन्न सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया सार्वजनिक गरिरहेका छन्। उनीहरूको पछिल्लो प्रतिक्रिया अध्ययन गर्ने हो भने नेपालमा व्यावसायिक सुरक्षालाई लिएर चौतर्फी प्रश्न उब्जिएको छ। उद्यमी र व्यवसायी त्रसित बनिरहेका छन्। व्यवसाय गरेर राज्यलाई पुर्याएको योगदानको बदलामा राज्यबाटै पीडित बन्नु परिरहेको मिन बहादुरको जस्तै नियति कतै आफूले पनि भोग्नुपर्ने होइन कि भन्ने त्रास आम उद्यमी व्यवसायहरूमा देखिरहेको छ। नेपालमा पनि उद्यमी व्यवसायप्रतिको व्यवहार देशको नीति नियम र कानुनभन्दा सत्ता, राजनीति र सरकारको लहटमा हुने गरेको प्रष्टितै गइरहेको छ। हो, यति बेला नेपालमा हजारौं युवाहरू विदेशी रहेका छन्। नेपालको लगानी विदेशी छ। राज्यको ध्यान यतातिर जान आवश्यकता छ। हामीले कसैको पक्ष र विपक्षमा समाचार सम्प्रेषण गरेका होइनौँ, तर यो देशमा देखिएको समस्यालाई जस्ताको तस्तै जनताको भावनालाई प्रस्फुटन गर्ने प्रयास मात्र गरेका हौँ। यसबाट नेपालको निजी क्षेत्रमा कुनै पनि बेला आफूले पनि मिन बहादुरको जस्तै नियति बेहोर्नु पर्ला कि भन्ने त्रास बढिरहेको छ। भाटभटेनी सुपर मार्केट यति बेला हजारौंलाई प्रत्यक्ष रोजगारी दिने देशकै प्रमुख व्यवसायमा पर्दछ। त्यसमा पनि अन्य उद्योगिक व्यवसायको तुलनामा अधिकांश नेपालीले मात्र रोजगारी पाइरहेका नेपालमा सञ्चालित यो एकमात्र व्यवसाय पनि हो। भाटभटेनी र यससँग जोडिएका व्यवसायबाट प्रत्यक्ष र अप्रत्यक्ष गरी वार्षिक झन्डै 2 अर्ब राजस्व राज्यलाई बुझाउने गरेको विवरण सार्वजनिक भएको छ। कुनै पनि व्यवसाय र व्यवसायी सफल हुनु भनेको सामान्य कुरा होइन। त्यसका पछाडि व्यवसायीको मेहनत र सङ्घर्ष थुप्रै कथा व्यथाहरू हुन्छन्। त्यसमा पनि नेपाल जस्तो देशमा आफ्नो व्यवसाय जन्माउनु भनेको चान्चुने कुरा हुँदै होइन। यहाँको अर्थव्यवस्था कस्तो छ, कसरी चलायमान बनिरहेको छ, त्यहाँको राज्य र अर्थव्यवस्थामा कुन वर्ग र समूहको हालीमुहाली छ भन्ने कुरा जग जाहेर नै छ। छिमेकी मुलुकबाट विभिन्न बाटो हुँदै भित्रिएका उद्यमी व्यवसायहरूको बाटो बढ्दो प्रभावको बीच स्वदेशकै उद्यमी र व्यवसायको अवस्था कस्तो छ त्यो घाम जत्तिकै छर्लङ्ग छ। यति बेला बडो मुस्किलले नगन्य संख्यामा स्वदेशी उद्यमीहरू स्थापित हुन सफल भएका छन्। उनीहरूको संख्या र प्रोत्साहन यति बेला थप पेचिलो विषय बनिरहेको छ। यही अवस्था विद्यमान रहिरहे देशको अर्थतन्त्र लगाम कहाँ पुग्छ र पुग्दैछ भन्ने अनुमान लगाउन गाह्रो छैन। यही मुद्दामा अनुसन्धान गर्नुपर्ने सीआईबीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई उनीहरूकै घरमा गएर अनुसन्धान गरेको प्रश्न देखिन्छ। के उनीहरूलाई पनि हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने होइन र? उनी हिरासतमा रहँदा उनको ब्याङ्किङ कारोबारमा रोक लाग्दा त्यसको सबैभन्दा ठुलो असर उनको सुपर मार्केटमा काम गर्ने हजारौं नेपालीहरूको चुलोमा परेको छ। उनीहरूले 2 महिनादेखि तलब पाउन सकेका छैनन्। यही अवस्था रहिरहे नजिकिँदो प्रमुख चाडपर्वको बीच गर्जो कसरी टार्ने भन्ने चिन्ता उनीहरूमा छाइरहेको छ। यसको अर्थ उनले कानुनको बर्खिला हुने गरी गरेको कामहरूबाट सहज उन्मुक्ति पाउनुपर्छ भन्ने पटक्कै होइन, तर आरोप पुष्टि हुनु पूर्व नै सजायको भागीदारी बनाउने, समाजमा अपहेलित गराउने र उनीहरूको मनोबल गिराउने गरी कहीँ कतैको निर्देशित र स्वार्थ पूरा गर्ने स्वदेशी उद्यमी व्यवसायहरूलाई निरुत्साहित गर्ने काम भने राज्यको हित अनुकूल होइन। नेपालका निजी व्यवसायीले सामाजिक उत्तरदायित्व अन्तर्गत केही राम्रा कामहरू गरिरहेका छन्। त्यसमध्ये भाटभटेनीका सञ्चालक मिन बहादुरका काम र योगदानलाई राज्य र समाजले नजरअन्दाज गर्नु हुँदैन। उद्योगी व्यवसायहरूलाई निरुत्साहित गर्ने काम भने राज्यको हित अनुकूल होइन। करिब 2 महिनादेखि अनुसन्धानका नाममा मिन बहादुर प्रहरी हिरासतमा छन्। उनी नेपालमै केही गर्नुपर्दछ र राज्यलाई योगदान गर्नुपर्छ भन्ने व्यवसायी हुन्। आफ्नै देशमा खरबौं लगानी गरेर मिन बहादुर मुद्दा लाग्दैमा देश नै छाडेर भाग्नुपर्छ भन्ने अवस्थामा उनको होइन। प्रहरीको हिरासत बाहिर रहँदा यससँग सम्बन्धित प्रमाण नष्ट हुने र अनुसन्धानलाई प्रभावित पार्न सक्ने अवस्था पनि होइन। राजनीतिक पहुँच भएका ठुला ठुला अपराध गर्नेहरू खुलेआम हिँडिरहँदा देशकै एक प्रतिष्ठित व्यवसायलाई काल कोठरीमै खोज्नुपर्ने कस्तो बाध्यता आइपर्यो, यो आम मानिसको मनमा उठिरहेको प्रश्न हो। भोलि कानुन अनुसार जे ठहरन्छ त्यो उनले बेहोर्नै पर्छ, यसमा दुई मत छैन। तर 2 महिनाभन्दा बढी समयदेखि प्रहरी हिरासतमा राखेर देशकै एक प्रतिष्ठित व्यवसायमाथि राज्यले गरेको दुर्व्यवहार सही नभएको उद्यमी व्यवसायीहरूले बताइरहेका छन्। नेपालभित्र नै व्यवसाय गर्ने वातावरण नियमन सही ढङ्गले बनाउने हो भने हाम्रो देश समृद्धि बन्न सक्दछ, तर त्यतातिर राज्यको ध्यान जान आवश्यकता छ।